सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै देखिएको छ र यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आवरण पनि परेको छ। यस्तै झापा एनर्जी कम्पनी लिमिटेडले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओमा पनि एकदमै धेरै आवरण परेको छ भने अब एउटा नयाँ कम्पनी होटेल सेक्टरको कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले होटेल सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, झापा एनर्जी कम्पनी लिमिटेडको आइपिओमा कति आवरण पर्यो, यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिले आइपिओ निष्कासन गर्ला, साथै यो कम्पनीको आइपिओ बाँडफाट कहिले होला त, साथै धरमखोला हाइड्रोपावर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कति आवरण पर्यो, यो कम्पनीमा सेयर पाउने सम्भावना कति रहला, यो कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी तीन अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ झापा एनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। झापा एनर्जी कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा साउन 14 गतेदेखि साउन 18 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 57,029 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 18 गतेसम्ममा कुल 62,181 जना लगानीकर्ताहरूले 9,60,79,000 रुपियाँ बराबरको 9,60,790 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 57,029 किता सेयरभन्दा करिब 16.85 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 5,702 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने थप 9 जना भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी अब यो कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्ने हो भने साउन 25 गतेदेखि साउन 30 गतेको बीचमा झापा एनर्जी कम्पनी लिमिटेडको पहिलो चरणको वैदेशिक तर्फको आइपिओ बाँडफाट हुनेछ भने कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाट गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी झापा एनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि भने भदौको दोस्रो या तेस्रो हप्तासम्ममा हामीले पर्खिनुपर्ने देखिन्छ। झापा एनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 50 पैसा रहेको छ, जुन पोजिटिभ रहेको नै राम्रो मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ भने करिब 100 रुपियाँ 12 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी यो कम्पनीले अब पहिलो कारोबार गर्दा 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचमा पाएर कारोबारमा आउनेछ। यस्तै नयाँ कम्पनीहरूको आइपिओ आइरहँदा hotel Bhatgaon and resort company लिमिटेडले अब फेरि आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। भक्तपुरको पर्यटकीय नगरीमा सेवा दिँदै आएको होटेल भाटगाउँ एन्ड रिसोर्टले पहिलोपटक सर्वसाधारण लगानीकर्ताहरूलाई लक्षित गरी साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। 4 वर्षदेखि आतिथ्य क्षेत्रमा सेवा दिँदै आएको यस होटेलले व्यवसाय विस्तार तथा पूर्वाधार स्तरोन्नति लक्ष्यसहित 15 लाख किता सेयर जारी गर्दैछ, यानि 15 करोड रुपियाँ बराबरको 15 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 1,50,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर पाउन सफल हुनेछन्। आइपिओ निष्कासन प्रक्रिया व्यवस्थापन गर्न कम्पनीले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। यही सन्दर्भमा आयोजित एक औपचारिक कार्यक्रममा hotel Bhatgaun and resort company लिमिटेडका प्रबन्ध निर्देशक निहाल राज भण्डारी र मुक्तिनाथ क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सन् 2021मा स्थापना भएको यो होटेल भक्तपुरको सांस्कृतिक परिवेश झल्काउने नेवारी वास्तुकला र स्थानीय आतिथ्य संस्कृतिमा आधारित रहेको छ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा अवस्थित यस होटलले हाल 40वटा सुविधा सम्पन्न कोठा मार्फत सेवा दिँदै आएको छ। आइपिओ पछि सङ्कलित पुँजीबाट होटलले 5 तारा स्तरको पूर्वाधार विकास गर्ने लक्ष्य राखेको छ। विस्तार योजना अन्तर्गत होटलमा 100वटा कोठा, स्पा, फिटनेस सेन्टर, भूमिगत पार्किङ, बाह्य बगैँचा, सेमिनार हल, कन्फरेन्स सुविधा र डेस्टिनेसन वेडिङका लागि आवश्यक संरचना निर्माण गरिनेछ। होटलले प्रविधि मैत्री सेवा प्रवाह प्रणाली, हरित पर्यटन अवधारणा र दिगो विकास लक्ष्यमा आधारित व्यावसायिक रणनीतिले स्थानीय रोजगारी र पर्यटन प्रवर्धनमा योगदान पुर्याउने दावी गरेको छ। आगामी दिनमा यस होटलले भक्तपुर क्षेत्रको लगानी मैत्री वातावरणलाई समेत सघाउने विश्वास गरेको छ। यसरी होटल सेक्टरको नयाँ company hotel Bhargava and resort कम्पनीले आइपिओ निष्कासन गर्न बिक्री प्रबन्धक नियुक्त गरेको छ। अब केही दिनभित्रमा नै, अझ भनौँ आउने केही समय पछाडि नै यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ। अब कुरा गरौँ धरमखोला हाइड्रो इनर्जी कम्पनीको आइपिओ सम्बन्धी जानकारी। धरमखोला हाइड्रो इनर्जी कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले कुल 24,23,18,500 रुपियाँ बराबरको 24,23,185 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आवेदन परेको छ। करिब 23,72,926 जना लगानीकर्ताहरूले 2,82,52,15,000 रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 24,23,185 किता सेयरभन्दा करिब 11.66 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा 11.5 गुणा बढी आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा थप 11 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीमा करिब 2,40,000 लगानीकर्ताहरूको मात्र हाटमा सेयर पर्दा झन्डै झन्डै 20 लाख बढी लगानीकर्ताहरूको हाट भने रित्तो हुने देखिन्छ। यसरी धरमखोला हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्दा कम्पनीको आइपिओ साउन 26 गते सोमबारदेखि साउन 30 गते शुक्रबारको बीचमा बाँडफाँड हुनेछ। सम्पूर्ण प्रक्रियाहरू समयमै पुरा हुन सफल भयो भने कम्पनीको आइपिओ चाँडै नै बाँडफाँड हुनेछ। यसमा परेको आवेदन सङ्ख्या अलि धेरै रहेको छ। यसर्थ आइपिओ बाँडफाँड हुने समय थोरै 1-2 दिन लामो हुने पनि देखिन्छ। यसरी आइपिओ बाँडफाँड भयो भने धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको सेयर अब दोस्रो बजारमा कारोबारमा पनि भदौ महिनाको तेस्रो या चौथो हप्तासम्ममा आउनेछ र त्यस पछाडि हामीले यो कम्पनीको सेयरलाई सेल गर्न पनि पाउनेछौँ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 9 रुपियाँ 41 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीले 142 रुपियाँ 81 पैसा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा 142 रुपियाँ 81 पैसादेखि 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीच जतै पाउने हुँदा नर्मली कम्तीमा 142 रुपियाँ र बढीमा 428 रुपियाँको ओपनिङ प्राइस यो कम्पनीले पाउने देखिन्छ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसर्थ अब धरमखोला हाइड्रोपावर कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 428 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आइसक्यो भने कम्पनीको टार्गेट कति राख्ने, हामीले कहिलेसम्म यो कम्पनीको सेयरलाई बिक्री वितरण गर्ने, यी सम्पूर्ण कुराको बारेमा हामीसँग डिस्कस गर्नको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल र वाट्सएप च्यानल सबैजनाले जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।